नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ तिलोत्तमा नगर समितिले राहत वितरण तथा सचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा सुत्केरी, दुर्घटना, मृत्यु लगायत चार विभिन्न विधामा श्रमिक तथा उनीहरूका परिवारलाई राहत वितरण गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिका प्रमुख रामकृष्ण खाँडले श्रमिकहरूको हक हित, सामाजिक सुरक्षा तथा दिगो विकासका विषयमा नगरपालिका सदैव प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले मजदुरहरूलाई आफ्नै देशमा बस्न सक्ने वातावरण कसरी बनाउने भन्ने जिम्मेवारी सरकारको रहेको बताउँदै श्रमिकहरूको जीवनस्तर सुधार र सुरक्षाका लागि आवश्यक कार्यक्रमलाई निरन्तरता दिने उल्लेख गर्नुभयो।
कसरी चाहिँ बलियो बनाउने, कसरी सम्मान गर्ने, कसरी इज्जत गर्ने र मजदुरहरूलाई नेपालमै रहने वातावरण सिर्जना कसरी गर्ने, त्यस मुख्य कुरा सरकारको जिम्मेवारी हो। मजदुरको सुरक्षाको ग्यारेन्टी गर्ने, मजदुरको अरू सबै तालिमहरूको कुरा, अरू अन्य कुराहरू पनि सरकारले गर्नुपर्छ। त्यसमा तिलोत्तमा स्थानीय सरकारले पनि जहिले पनि तपाईँहरूकै पक्षमा काम गर्छ र मालिकबाट दबिनु पर्दैन, ह्यापिनु पर्दैन, उपेक्षित हुनु पर्दैन। यो कुरा नगरपालिकाले ग्यारेन्टी गर्छ भन्ने कुरा पनि तपाईँहरूकोमा आत्मविश्वास दिलाउन चाहन्छु।
1000 भन्दा बढी सदस्य आबद्ध रहेको संघको नगर समितिले राहत वितरणसँगै दुर्घटना न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम समेत आयोजना गरेको थियो। कार्यक्रममा मंगलापुर प्रहरी प्रमुख ज्ञानेन्द्र चन्द तथा ट्राफिक प्रहरी प्रमुखले सडक सुरक्षा, दुर्घटना न्यूनीकरण र बीमा सम्बन्धी जानकारीमूलक प्रशिक्षण प्रदान गर्नुभएको थियो। सहभागी श्रमिकहरूलाई सुरक्षित कार्य वातावरण, ट्राफिक नियमको पालना तथा बीमाको महत्वबारे जानकारी गराइएको थियो। संघका नगर समिति अध्यक्ष गमबहादुर थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा श्रमिकहरूको सामाजिक सुरक्षा र क्षमता अभिवृद्धिमा यस्ता कार्यक्रम प्रभावकारी हुने विश्वास गरिएको छ। बुटवल टुडे टिभीका लागि शारदा शाही, तिलोत्तमा।